नमस्कार, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। यहाँ तपाईले डर र रहस्यले भरिएका भयानक कथाहरू सुन्न सक्नुहुन्छ। यदि तपाईलाई हाम्रो कथा मनपर्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। साथै तपाईसँग कुनै साँचो डरलाग्दो अनुभव वा कथा छ भने हामीलाई पठाउन सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा छ। तपाईको कथा अर्को एपिसोडमा पर्न सक्छ। ल अब धेरै ढिला नगरी आजको भिडियो सुरु गरौँ। मेरो नाम विकास हो र यो घटना लगभग 5 वर्ष अघिको हो, जब म दशैंको बिदामा आफ्नो गाउँ फर्किएको थिएँ। म काठमाडौँमा पढ्दै थिएँ र दशैंको समयमा हरेक वर्ष जस्तै यसपटक पनि गाउँ जान लागेको थिएँ। हाम्रो गाउँ सुदूरपश्चिममा पर्छ। पहाडको काखमा रहेको सानो तर ऐतिहासिक गाउँ। दशैंको बेला गाउँमा एकदमै रमाइलो हुन्छ। सबै आफन्त र साथीभाइ भेटिन्छन् अनि गाउँको माहौल नै छुट्टै हुन्छ। म गाउँ पुग्न केही दिन अगाडि निस्किएको थिएँ। बसको यात्रा लामो र थकान दिने खालको भए पनि गाउँ पुग्ने उत्साहले त्यति थकाइ महसुस भएन। हाम्रो घर गाउँको अलि पर जङ्गलको किनारमा थियो। म घर पुगेपछि आमा बुबा दिदीबहिनी सबै खुसी भए। दशैंको तयारीमा सबैजना व्यस्त थिए। दशैंको टिकाको दिन हामी सबै आफन्तको घर जाने योजना बनाउँदै थियौँ, तर त्यो दशैं मेरो लागि कहिले नबिर्सिने बनेर आयो। घटना घट्नुभन्दा 2 दिन अगाडि म केही पुराना साथीहरूलाई भेट्न गाउँको पुरानो चौतारामा पुगेको थिएँ। चौतारीलाई घेरिएको जङ्गलको बारेमा गाउँलेहरू धेरै डराउने गर्थे। त्यो जङ्गलमा कसैलाई फर्किन नदिने भूत छ भन्ने हल्ला धेरै थियो, तर हामी साथीहरू त्यस्ता कुरा सुन्दा सधैँ हाँस्ने मात्र गर्थ्यौँ। त्यस दिन साँझ म चौतारीमा बसेर साथीहरूसँग रमाइलो गर्दै थिएँ। दशैंको माहौलले सबैलाई खुसी बनाएको थियो। जब साँझको समय बित्दै गयो, अचानक हाम्रो साथी रामले पुरानो कथा सुनाउन थाल्यो। कथाले हामीलाई पुरै डरलाग्दो बनायो, किनभने उसले त्यही जङ्गलको आत्माको कथा बताउँदै थियो, जुन जङ्गलमा हाम्रो घरको बाटो पर्दथ्यो। रात परेपछि साथीहरू आफ्ना घर फर्किए। म पनि केही समयपछि घरतर्फ लागेँ। हावा बिस्तारै तातो हुँदै थियो। वातावरणमा अनौठो शान्ति थियो। मेरो बाटो जङ्गलको छेउबाट जान्थ्यो। जब म जङ्गल नजिक पुगेँ, त्यहाँ केही अनौठो महसुस गर्न थालेँ। त्यहाँ अचानक हावा चले जस्तो भयो, तर त्यो हावासँगै कुनै अदृश्य शक्तिको उपस्थिति महसुस गरेँ। सुरुमा मैले ध्यान दिएन र आफ्नो गन्तव्यमा हिँड्न थालेँ, तर बिस्तारै मेरो शरीर थरथर काँप्न थाल्यो। अचानक मेरो अगाडि एउटा परछाई देखियो, मानौ कसैले मलाई पछ्याइरहेको थियो। त्यस क्षणमा मेरो मनमा मेरो साथीले सुनाएको कथा झलझली याद आउन थाल्यो, तर मैले आफूलाई सम्हालेँ र छिटो छिटो हिँड्न थालेँ। केही कदम हिँडेपछि मेरो अगाडि एक अँध्यारो आकृति देखियो। मेरो मनले ठोकुवा गर्यो, त्यो आकृति साधारण मान्छेको होइन। म जति अगाडि बढ्दै गएँ, आकृति झन्झन नजिक आइरहेको थियो। मेरो मन डरले थरथराउन थाल्यो। अचानक त्यो आकृति मेरो अगाडि रोकियो। मैले राम्रोसँग हेरेँ, त्यो आकृति पुरानो लुगामा ढाकिएको एक महिलाको जस्तो देखिन्थ्यो। अनुहार एकदमै धमिलो थियो, तर आँखा निकै तिखा। म त्यहाँबाट भाग्न खोज्दै थिएँ, तर मेरो खुट्टा जमिनमा गाडिएको थियो। मैले जति प्रयास गरे पनि अगाडि बढ्न सकिनँ। त्यसपछि ती महिलाले अचानक चिच्याउन थालिन्। उनको आवाज एकदमै डरलाग्दो थियो। त्यो आवाजले मेरो कान चिरिएको जस्तो महसुस भयो। म अब के गर्ने भनेर केही सोच्न सकिरहेको थिइनँ। मेरो शरीर जमेको जस्तो भयो। त्यो महिलाले मतिर हात लम्बाइन् र अचानक मेरो नजिक आइन्। त्यसपछि मैले सुनेको सबै कुरा एकछिनमै गायब भयो। म बेहोस भएछु। जब म होसमा आएँ, म हाम्रो घरको आँगनमा थिएँ। आमा बुबाले मलाई बिउजाउँदै हुनुहुन्थ्यो। उनीहरूको अनुहारमा चिन्ता स्पष्ट देखिन्थ्यो। म कसरी घर आइपुगेँ मलाई थाहा भएन। मलाई बुबाले जङ्गल छेउमा भेटेर ल्याएको कुरा बताउनुभयो। त्यसपछि मैले थाहा पाएँ, त्यो जङ्गलको भूतको कथा केवल हल्ला मात्र होइन रहेछ। त्यो जङ्गलमा साँच्चीकै केही अनौठो शक्ति बस्दछ, जसले मानिसलाई तर्साएर मार्न सक्छ। मैले त्यस दिन केही नबोले पनि अब म विश्वास गर्न थालिसकेको थिएँ कि पुराना कथा कहानीहरू सधैँ हल्ला मात्र हुँदैनन्। त्यो दशैं मेरो जीवनको कहिले नभुल्ने समय रह्यो। त्यो घटनापछि म जङ्गल नजिक कहिले एक्लै गएन। मेरो नाम सन्तोष हो र यो कथा दशैंको समयमा मेरो गाउँमा भएको एउटा अनौठो घटना हो। दशैंको समयमा गाउँको माहौल विशेष उत्साहले भरिन्छ। दशैंका मुख्य दिनहरूमा हाम्रो गाउँको मन्दिरमा ठुलो बलि दिने परम्परा छ र त्यस दिन गाउँका सबैजना उपस्थित हुन्छन्। यो घटना करिब 10 वर्ष अगाडिको हो। त्यो वर्ष दशैंको नवमीको दिन थियो। म, मेरो बुबा र केही साथीहरू रातको समयमा मन्दिरको बलि दिने तयारीमा लागेका थियौँ। बलि दिने रातमा गाउँको मन्दिर एकदमै भिड हुने गर्छ। रातको करिब 10 बजे हामी बलिको तयारी गर्न मन्दिर पुगेका थियौँ। वातावरणमा चिसो हावा चल्दै थियो र मन्दिरको पुरानो संरचना अझै डरलाग्दो देखिन्थ्यो। हाम्रो गाउँको मन्दिर एकदमै पुरानो थियो र त्यहाँ बलि दिने प्रथा सयौँ वर्षदेखि चलिआएको थियो। तर त्यो रात केही अचम्म हुनेवाला थियो, जसको अनुमान कसैले गर्न सकेको थिएन। मन्दिरमा पुगेपछि सबैजनाले आफ्ना ठाउँमा बसेर बलिको तयारी गर्न थाले। मेरो मनमा अजीब कुरा खेल्न थाल्यो। अनौठो त के भने बलि दिनुपर्ने जनावर अनौठो व्यवहार गर्दै थिए, मानौ उसले केही अनिष्टको अभ्यास गरेको होस्। मैले साथीहरूलाई यसबारे भने, तर उनीहरूले यसलाई सामान्य मानेर ध्यान दिएनन्। बलि दिने समय नजिकिँदै थियो। हामीले जनावरलाई मन्दिरको बलिस्थानमा राख्यौँ, तर जब बलि दिन लाग्यौँ, मन्दिरको घन्टी अचानक बज्न थाल्यो। आफै कसैले पनि घन्टी छोएको थिएन। घन्टीको आवाज एकदमै चर्को थियो र त्यो आवाजले सबैलाई स्तब्ध बनायो। वातावरणमा अचानक अजीब डरको माहौल फैलियो। सबैजना एकैछिनको लागि चुपचाप भए। कसैलाई पनि के भइरहेको थियो भन्ने कुनै अत्तोपत्तो थिएन। बलि दिने पुजारीले पनि हतार हतार पूजा रोक्न भने। सबैको अनुहारमा डर स्पष्ट देखिन्थ्यो। त्यसपछि अचानक मन्दिरको गहिरो गर्भगृहबाट अनौठो आवाज आयो। त्यो आवाज मानव जस्तो थियो, तर स्पष्ट थिएन। पुजारीले तुरुन्तै हामीलाई त्यहाँबाट बाहिर जान भने, तर जति हामी हिँड्न थाल्थ्यौँ हाम्रो शरीर भारी भएको जस्तो लाग्थ्यो। म, बुबा र अन्य केहीजना त्यहाँ ठिङ्ग उभिएका थियौँ, तर कसैले ढोका खोलेको थिएन। म भित्र एक किसिमको डर महसुस गरिरहेको थिएँ, तर शरीर चलाउन सकिरहेको थिएन। जब ढोका पुरा खुलेको थियो, मैले त्यहाँ एउटा छाया देखेँ। त्यो छाया ठ्याक्कै मानव आकारको थियो, तर अनुहार देखिन्थेन। सबैजना डरले मन्दिर छर्न थाले, तर म र मेरो बुबा त्यहाँ रोकियौँ। त्यो छाया हाम्रो नजिक आउन थाल्यो। बुबाले मलाई छेउमा राख्न खोज्नुभयो। त्यो छाया बुबासँग नजिक पुगेर बलि दिने ठाउँमा एकछिनको लागि रोकियो अनि गायब भयो। बलि स्थगित भयो र हामी तुरन्तै घर फर्कियौँ। हामी घर पुगेपछि बुबा एकदमै थकित हुनुहुन्थ्यो। उहाँलाई अचम्मको रोगले समात्यो र उहाँ लगातार केही अनौठो कुरा भन्न थाल्नुभयो। त्यो रात उहाँको स्वास्थ्य झन्झन बिग्रियो। अर्को दिन गाउँमा बलि दिने निर्णय भयो। पुजारीले भनेअनुसार त्यो मन्दिरमा कुनै पुरानो आत्माको प्रकोप थियो, जुन हरेक दशैंमा बलि माग्दथ्यो। तर यसपटक बलि रोकिएकाले त्यो आत्मा रिसाएको थियो। केही दिनपछि बुबा बिस्तारै ठिक हुन थाल्नुभयो, तर उहाँले त्यो रातको कुरा कहिले सम्झिनु भएन। त्यो घटनापछि गाउँमा कहिले बलि दिने परम्परा निरन्तर चल्न सकेन। गाउँलेहरू विश्वास गर्थे कि मन्दिरको आत्माले आफ्नो चाहना पुरा नगरेपछि सबैमा त्रास फैलाउन थाल्यो। त्यो दशैंको घटना मेरो जीवनको सबैभन्दा डरलाग्दो अनुभव रह्यो। म आज पनि त्यो रात सम्झन्छु र कहिले एक्लै मन्दिर जान सक्दिनँ।
गाउँलेहरू पनि अब त्यो मन्दिरमा पूजा गर्न डराउँछन् र दशैंमा बलि दिने परम्परा कहिले फर्किएन। मेरो नाम करुणा हो। यो कथा मेरो बाबाले मलाई सुनाउनु भएको थियो। उहाँले त्यो घटना 10 वर्षको उमेरमा भोग्नु भएको रहेछ, जब उहाँले दशैंको समयमा एक भयानक अनुभव सामना गर्नुभएको थियो। म सधैँ उहाँको कथा सुन्न चाहन्थेँ, तर यो कथा भने उहाँले लामो समयपछि मात्र भन्नुभएको थियो, किनकि त्यो घटनाले उहाँको मनमा गहिरो घाउ बनाएको थियो। दशैंको समय थियो। हाम्रो गाउँमा ठुला बडाहरूले कथा किस्सा सुनाउने र जमघट गर्ने गर्थे। त्यही बेला एक दिन बुबाले मलाई बोलाएर भन्नुभयो, करुणा, म तिमीलाई एउटा कथा सुनाउँछु जसले मेरो जीवनभरको सोचाइ बदलियो। यो घटना दशैंको समयमा भएको हो, जब म तिमी जस्तै सानो थिएँ, करिब 10 वर्षको। त्यो वर्ष दशैं निकै धुमधामले मनाइँदै थियो। गाउँभरि चहलपहल, पूजा र भेटघाट चलिरहेको थियो। म पनि हाम्रा साथीसँग रमाइलो गर्दै हिँडिरहेको थिएँ। हाम्रै गाउँको छेउमा एउटा पुरानो र सुनसान घर थियो, जुन कसैले दशैंको समयमा जानु हुँदैन भन्थे। बुढापाकाहरू त्यहाँ आत्माको बास छ भनेर बताउँथे, तर सानामा मलाई ती कुराहरू हल्ला मात्र जस्तो लाग्थ्यो। दशैंको सप्तमीको दिन म र मेरो साथीहरू मन्दिरमा रमाइलो गरिरहेका थियौँ। बेलुकाको समय थियो, झकमुक्क रात पर्न लागेको थियो। हाम्रा केटाहरूले ठट्टा गर्दै भने, अरे तिमीहरूलाई त त्यो पुरानो घरको डर लाग्छ होला, तर हामी छौँ नि, एकपल्ट त्यहाँ गएर हेरौँ न त। सबैले मेरो मुखतिर हेरे, मानौ म तिनीहरूको नेता थिएँ। म पनि हाँस्दै भने, हामी डराउँछौ? त्यो घरमा जाने आँट छैन भन्नेहरू मात्र गलत छन्। मैले साथीहरूसँग प्रतिज्ञा गरेँ कि म एक्लै गएर त्यो घरको भित्री भागसम्म पुग्नेछु। अनि मैले रातको लागि योजना बनाएँ। रातिको करिब 8 बजेको थियो। गाउँ सुनसान भइसकेको थियो। सबैजना आफ्ना घरमा बसेर दशैंको रमाइलो गरिरहेका थिए, तर म भने साथीहरूलाई देखाएर एक्लै पुरानो घरतिर लागेँ। त्यो घर गाउँको किनारमा थियो। मेरो हातमा मैनबत्ती थियो र म साहसी भएर अगाडि बढ्दै थिएँ। म जति घर नजिक पुग्दै गएँ त्यति नै वातावरण भारी महसुस भइरहेको थियो। म ढोकामा पुगेर हल्का ठेलेँ। ढोका चरचर आवाज गर्दै खुल्यो। म भित्र पसेर मैनबत्तीको उज्यालोमा पुरानो फर्निचरहरू देख्दै थिएँ। जताततै धुलोले पुरिएको थियो। मैले मनमा ठट्टा गर्दै सोचेँ, यो घर त सामान्य छ, के को डर लाग्नु? तर मेरो मनमा केही असहज भावना आइरहेको थियो। म भित्रपट्टि अझै गहिराईमा पसेँ। त्यहाँ मैले अचानक चिसो हावा महसुस गरेँ। चलिरहेको हावाले मैनबत्ती निभाइदियो। कोठा अब एकाएक अँध्यारोमा डुबियो। म झस्किएँ। मैले फेरि मैनबत्ती बाल्न खोजेँ। अचानक कोठाको अर्को कुनाबाट अनौठो आवाज सुनियो, जस्तो कसैले चिच्याउँदै रोएको होस्। मेरो शरीर एकाएक काम्न थाल्यो। म नजिकैको भित्तामा अडेस लागेर उभिएँ। त्यही बेला कोठाको भित्तामा प्रकट भएको थियो एउटा छाया। त्यो छाया मान्छेको आकारको थियो, तर अनुहार देखिँदैन थियो। म डरले निसासिन थालेँ। त्यो छाया बिस्तारै मेरो नजिक आयो र ठ्याक्कै मेरो अगाडि उभियो। चिसो सास मेरो अनुहारमा लाग्यो र मैले स्पष्ट महसुस गरेँ कि त्यो मान्छे होइन। म भाग्न खोज्दै थिएँ, तर खुट्टा चल्न सकेन। मेरो शरीर जमेर ठ्याक्कै त्यही ठाउँमा अड्किसकेको थियो। त्यो छायाले चिच्याएर भन्यो, तिमी किन यहाँ आएको? यो मेरो घर हो, यहाँ कसैले पाइला राख्न पाउँदैन। आवाज एकदम गहिरो र डरलाग्दो थियो। मैले चिच्याउन खोजेँ, तर मेरो आवाज नै निस्किएन। छायाले फेरि भन्यो, तिमी भाग्न चाहन्छौ? तिमीले अब कहिले फर्किन पाउने छैनौ। म झन् डराएँ। मेरो सारा शरीर डरले काँपिरहेको थियो। तर त्यो बेला अचानक ढोकामा ठुलो आवाज आयो। त्यो आवाजले मलाई होसमा ल्यायो। म तुरन्तै पछाडि फर्केर ढोकातिर लागेँ। ढोका खुल्यो र म बाहिर निस्केर दौड्न थालेँ। मेरो मनमा एउटा कुरा थियो, म त्यहाँबाट जति सक्यो टाढा जानुपर्छ। जब म गाउँमा पुगेँ, साथीहरू मलाई पर्खिरहेका थिए। उनीहरूले मलाई रातभर हराएको देखेर अचम्म मान्दै सोधे, के भयो, के देख्यौ? तर म बोल्न सकिनँ। म केवल काँपिरहेको थिएँ। त्यो रातपछि मलाई लामो समयसम्म बुखार लाग्यो र म कहिले पनि त्यो घरको नजिक गएन। यो सुनिसकेपछि म झस्किएँ। बाबाले सास फेर्दै मलाई भन्नुभयो, त्यो रात मेरो जीवनको सबैभन्दा डरलाग्दो रात थियो। अहिले पनि म त्यो घटना सम्झिँदा काँप्छु। मैले तिमीलाई केही सिकाउन चाहन्छु करुणा, कहिले पनि पुरानो मान्यताको मजाक नउडाउनु। त्यस दिनदेखि मैले कहिले बुढापाकाहरूले सुनाएका कथा र हल्ला मात्र भन्ने सोच गरिनँ। ती घटनाहरू साँच्चै हुने रहेछन् भन्ने मलाई महसुस भयो। बाबाले मलाई त्यो घटना सुनाएर एउटा गहिरो पाठ सिकाउनु भयो। कहिलेकाहीँ हामीले देख्न नसक्ने चिजहरूलाई पनि सामना गर्नुपर्छ।